नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। आज एउटा हजुरहरूको सबै कमेन्टहरूको चाहिँ एउटा प्रश्नको उत्तर लिएर आएको छु मैले। सबैजनाले कतिले सोध्नु भएको छ कि यो बेला बेलामा लाग्ने रुगाखोकी र चाहिँ आस्थमा कसरी छुट्याउने भनेर सोध्नु भएको छ। कतिले चाहिँ मेरो बाबु खेल्दा दौड्दा खोक्छ के होला भन्नुभएको छ। म यो सम्बन्धी सानो भिडियो लिएर आएको छु। बालबालिकाहरूलाई बेला बेलामा रुगा लाग्दा खोकी हुने चाहिँ कमनै हो, त्यति अनकमन होइन, हुन्छ नै त्यो, त्यसको कुनै समाधान पनि छैन। रुगा लाग्दा केही दिन खोकीको चाहिँ समाधान छैन, तर केही कुरा भयो भने चाहिँ त्यो नर्मल होइन। एउटा चाहिँ रुगा लागेपछि अत्यधिक लामो खोकी हुने होइन, 3-4 हप्ताभन्दा लामो खोकी हुने होइन, अनि बच्चालाई चाहिँ अरू समस्याहरू आउने के, जस्तो खोकी बाहेक चाहिँ स्या स्या घ्यार घ्यार हुने, कोखा हाने जस्तो हुने भयो भने त्यो ठिक होइन। अर्को चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ बालबालिकाहरूलाई खेल्यो दौड्यो कुद्यो भने पनि खोकी आउने, जस्तो रुगा लागेको बेलामा खोकी लाग्ने पनि गर्छ र बिचमा पनि केही कुराहरूकोले चिसो धुलोले गर्दा खोकी लाग्छ, अनि दौड्यो खेल्यो कुद्यो भने पनि खोकी लाग्छ, त्यो पनि आस्थमाको सिम्टम हो, दमको सिम्टम हो। भने बच्चा हाँस्दा, बच्चा एक्साइटेड हुँदा, बच्चा रुँदा एकदम खोक्ने, खोक्दा खोक्दा नि र्याल र्याल परेको चाहिँ कफ जस्तो निकाल्ने क्या, जुन खकार जस्तो निकाल्ने, अनि एकदमै टाँसिएको लेसाइलो त्यो निकाल्ने, त्यो पनि एउटा आस्थमाको लक्षण हो। त्यसबाहेक अब रोयो हाँस्यो भने पनि खोकेर त्यसरी नै भमिट गर्ने अनि कफ निकाल्ने, त्यो पनि बच्चाको आस्थमाको लक्षण हो। भने बालबालिकाहरूलाई हरेकचोटि रुगा लाग्दाखेरि चाहिँ एकदमै लामो खोकी हुने, रुगा चाहिँ निको भयो तर खोकी चाहिँ सुक्खा खोकी लामो भइराख्यो भने पनि त्यो पनि एउटा आस्थमाको लक्षण हो। अब ठुलो बालबालिकाहरूमा त छाती भारी हुने, विजिङ हुने, घ्यार घ्यार हुने, त्यो आस्थमाको लक्षण हो। अर्को हिसाबको खोकी चाहिँ रुगा लागेपछि एकदमै लामो समयसम्म नाक बन्द हुने, घुर्ने, रातभरि सुत्न नसक्ने, छटपट गर्ने, त्यो चाहिँ यो नाकको पछाडिको जुन एडेनोइडको खोकी भयो त्यसलाई हामीले अप्पर एरिया कफ भन्छौँ, त्यो चाहिँ नर्मल होइन है। त्यस्तो बच्चाहरू के हुन्छ नि, दिउँसो कतिखेर पनि खोक्दैनन्, पल्टिने बित्तिकै खोक्ने, अनि नाक एकदम बन्द हुने र सुत्न एकदम गाह्रो हुने, छटपट हुने, त्यो चाहिँ एडेनोइडको खोकी हो। अनि अर्को एउटा खोकी हुन्छ, रुगा लाग्यो सन्चो भयो तर लामो समय त्यो खोकी भइराख्यो, खकारको ढिक्का ढिक्का आउने खोकी लामो समय भइराख्यो कि, त्यसलाई हामीले प्रोट्र्याक्टिभ ब्याक्टेरियल ब्रोन्काइटिस भन्छौँ। 3 हप्ता 4 हप्ताभन्दा लामो खोकी, कफ भरिएको खोकीलाई चाहिँ पिबिबी पनि भन्छौँ। त्यस कारणले सामान्य रुगा खोकीको कुनै उपचार नभए पनि चाहिँ 3-4वटा अवस्थामा चाहिँ बार बार खोकी लाग्यो भने चाहिँ केयरफुल हुनुपर्छ। हस् त, धन्यवाद। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। आज एउटा हजुरहरूको सबै कमेन्टहरूको चाहिँ एउटा प्रश्नको उत्तर लिएर आएको छु मैले। सबैजनाले कतिले सोध्नु भएको छ कि यो बेला बेलामा लाग्ने रुगाखोकी र चाहिँ आस्थमा कसरी छुट्याउने भनेर सोध्नु भएको छ। कतिले चाहिँ मेरो बाबु खेल्दा दौड्दा खोक्छ के होला भन्नुभएको छ। म यो सम्बन्धी सानो भिडियो लिएर आएको छु। बालबालिकाहरूलाई बेला बेलामा रुगा लाग्दा खोकी हुने चाहिँ कमनै हो, त्यति अनकमन होइन, हुन्छ नै त्यो, त्यसको कुनै समाधान पनि छैन। रुगा लाग्दा केही दिन खोकीको चाहिँ समाधान छैन, तर केही कुरा भयो भने चाहिँ त्यो नर्मल होइन। एउटा चाहिँ रुगा लागेपछि अत्यधिक लामो खोकी हुने होइन, 3-4 हप्ताभन्दा लामो खोकी हुने होइन, अनि बच्चालाई चाहिँ अरू समस्याहरू आउने के, जस्तो खोकी बाहेक चाहिँ स्या स्या घ्यार घ्यार हुने, कोखा हाने जस्तो हुने भयो भने त्यो ठिक होइन। अर्को चाहिँ महत्त्वपूर्ण कुरा भनेको चाहिँ बालबालिकाहरूलाई खेल्यो दौड्यो कुद्यो भने पनि खोकी आउने, जस्तो रुगा लागेको बेलामा खोकी लाग्ने पनि गर्छ र बिचमा पनि केही कुराहरूकोले चिसो धुलोले गर्दा खोकी लाग्छ, अनि दौड्यो खेल्यो कुद्यो भने पनि खोकी लाग्छ, त्यो पनि आस्थमाको सिम्टम हो, दमको सिम्टम हो। भने बच्चा हाँस्दा, बच्चा एक्साइटेड हुँदा, बच्चा रुँदा एकदम खोक्ने, खोक्दा खोक्दा नि र्याल र्याल परेको चाहिँ कफ जस्तो निकाल्ने क्या, जुन खकार जस्तो निकाल्ने, अनि एकदमै टाँसिएको लेसाइलो त्यो निकाल्ने, त्यो पनि एउटा आस्थमाको लक्षण हो। त्यसबाहेक अब रोयो हाँस्यो भने पनि खोकेर त्यसरी नै भमिट गर्ने अनि कफ निकाल्ने, त्यो पनि बच्चाको आस्थमाको लक्षण हो। भने बालबालिकाहरूलाई हरेकचोटि रुगा लाग्दाखेरि चाहिँ एकदमै लामो खोकी हुने, रुगा चाहिँ निको भयो तर खोकी चाहिँ सुक्खा खोकी लामो भइराख्यो भने पनि त्यो पनि एउटा आस्थमाको लक्षण हो। अब ठुलो बालबालिकाहरूमा त छाती भारी हुने, विजिङ हुने, घ्यार घ्यार हुने, त्यो आस्थमाको लक्षण हो। अर्को हिसाबको खोकी चाहिँ रुगा लागेपछि एकदमै लामो समयसम्म नाक बन्द हुने, घुर्ने, रातभरि सुत्न नसक्ने, छटपट गर्ने, त्यो चाहिँ यो नाकको पछाडिको जुन एडेनोइडको खोकी भयो त्यसलाई हामीले अप्पर एरिया कफ भन्छौँ, त्यो चाहिँ नर्मल होइन है। त्यस्तो बच्चाहरू के हुन्छ नि, दिउँसो कतिखेर पनि खोक्दैनन्, पल्टिने बित्तिकै खोक्ने, अनि नाक एकदम बन्द हुने र सुत्न एकदम गाह्रो हुने, छटपट हुने।
त्यो चाहिँ एडेनोइडको खोकी हो। अनि अर्को एउटा खोकी हुन्छ, रुगा लाग्यो, सन्चो भयो, तर लामो समय त्यो खोकी भइराख्यो, खकारको ढिक्का ढिक्का आउने खोकी लामो समय भइराख्यो कि, त्यसलाई हामीले प्रोट्र्याक्टिभ ब्याक्टेरियल ब्रोन्काइटिस भन्छौँ। 3 हप्ता 4 हप्ताभन्दा लामो खोकी, कफ भरिएको खोकीलाई चाहिँ पिबिबी पनि भन्छौँ। त्यस कारणले सामान्य रुगा खोकीको कुनै उपचार नभए पनि चाहिँ 3-4वटा अवस्थामा चाहिँ बार बार खोकी लाग्यो भने चाहिँ केयरफुल हुनुपर्छ। हस् त, धन्यवाद।